के आगामी वर्षको बजेटले सम्पूर्ण कर्मचारीहरूको तलब सन्तोषजनक रूपबाट वृद्धि होला त? अब आउँदै गरेको जेठ 15 गते हुन लागेको बजेट भाषणमा तलब वृद्धि हुने भन्ने व्यापक चर्चा पनि छ कि सामाजिक सञ्जालभरि यो कुरा आइरहेकै छ। तपाईहरूले पनि सुन्नुभएकै छ होला। यो बजेट भाषण दिने चलन चाहिँ 2008 सालदेखि अर्थमन्त्रीले बजेट भाषण गर्ने चलन नेपालमा चलिआएकै हो। त्यसमा कुनै वर्षको बजेट भाषण चाहिँ सामान्य मात्र हुन्थ्यो भने कुनै वर्षको बजेट भाषण चाहिँ निकै महत्त्वपूर्ण पनि हुन्थ्यो कि। अब यस वर्षको बजेट भाषण चाहिँ कस्तो होला त साथीहरू? अब भन्नुहोस् त तपाईँहरूको विचारमा कस्तो भइदिए हुन्थ्यो जस्तो लागेको छ त? मेरो विचारमा त सुन्नुहोस्, बजेट कस्तो हुनुपर्छ भनेर भन्नुपर्दा पहिला नेपाल कृषि प्रधान देश भएको हुनाले नेपालमा कृषि प्रधान देशको लागि कृषिमा विकास गर्नु चाहिँ जरुर छ है। र कृषिलाई महत्त्व पनि दिनुपर्छ। त्यसैले कृषकले दुःख गरेर उत्पादन गरेको चिजहरूको पनि राम्रो बजार भाउ दिनुपर्छ। त्यसको लागि सरकारले चाहिँ बजार व्यवस्थापन राम्रो गरिदिनुपर्छ कि। अनि त्यसपछि कृषिपछि उद्योगलाई पनि सरकारले सुविधा चाहिँ दिनुपर्छ। अनि बल्ल त्यसपछिको महत्त्वपूर्ण कुरा चाहिँ तलब वृद्धि हो है। भ्रष्टाचारबाट देशको साधन स्रोत धेरै खेर गइराखेको छ कि त्यो भ्रष्टाचार नियन्त्रण गर्न पनि अत्यन्तै जरुरी छ। त्यसैले देशको साधन स्रोतको सदुपयोग गर्दै राष्ट्रसेवक कर्मचारीहरूको समयअनुसार बढेको महँगीलाई हेरेर 15-20% तलब बढाउनु अनिवार्य भइसकेको छ है। अब हेर्नुहोस् त, महँगी पनि कति छ, त्यही अनुसार तलब बढ्नु त अनिवार्य हुन्छ होइन र? किनभने 2008 सालको बजेट 5 करोड 25 लाख थियो भने आजभोलि 20 खर्ब पुगिसकेको छ कि। त्यही अनुसार महँगी पनि बढ्दै गएको छ वर्षैपिच्छे भने अब तलब बढाउनु परेन त साथीहरू? पक्कै पनि बढाउनु पर्यो नि। देशको लागि अहोरात्र खटिने शिक्षक, प्राध्यापक, डाक्टर, इन्जिनियर, न्यायाधीश, सुरक्षा निकायका कर्मचारी लगायत देशका लागि काम गर्ने सबै थरीका व्यक्तिहरूको लागि तलब बढाउनु पर्ने आवश्यकता आगामी बजेटमा देखिन्छ है। कस्तो लाग्यो मेरो भनाइ कमेन्ट गर्नुहोला र यो च्यानललाई सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला है। र यो कुरालाई चाहिँ सेयर गरेर सम्बन्धित निकायसम्म पुर्याउने काम चाहिँ गरिदिनु होला। अझ के के गर्नुपर्छ सल्लाह सुझाव पनि दिनुहोला। अझ अर्को महत्त्वपूर्ण कुरा, कोही कसैले आफ्नो जागिरबाट अवकाश लिन खोज्दै हुनुहुन्छ भने छिट्टै आत्तिएर अवकाश नलिनुहोला, केही समय पर्खेर मात्र अवकाश लिने मनस्थिति बनाउनुहोला। र यो अहिलेको बजेट भाषणले चाहिँ तहल्का मचाउला जस्तै छ है, विचार गर्नुहोला है त। धन्यवाद।